सम्पूर्णमा नमस्कार। म टोपबहादुर खत्री, शाखा अधिकृत। आज हामी तपाईहरुलाई राष्ट्रिय परिचयपत्र भनेको के हो, राष्ट्रिय परिचयपत्र नम्बर भनेको के हो, यसका लागि के कस्ता कानुनी प्रावधान रहेका छन्, यसको लागि के कस्ता कागजात आवश्यक पर्दछन् र राष्ट्रिय परिचयपत्र फारम भरिसकेका व्यक्तिको हकमा राष्ट्रिय परिचयपत्र नम्बर हराएमा वा राष्ट्रिय परिचयपत्र नम्बर म्यासेजमा आउने भनी अफलाइन फर्म भरेकाको हकमा म्यासेज नआएकोमा कसरी राष्ट्रिय परिचयपत्र नम्बर प्राप्त गर्न सकिन्छ भन्ने सन्दर्भमा चर्चा गर्न गइरहेका छौँ। नेपाल सरकारले राष्ट्रिय परिचयपत्र विभिन्न सार्वजनिक सेवा प्राप्तिका लागि अनिवार्य गरेसँगै यसको महत्त्व झन चुलिँदै गएको छ। नेपाल सरकारको राष्ट्रिय परिचयपत्रलाई अनिवार्य गर्ने हेतुले बैंक खाता, सिम कार्ड, जग्गा खरिद बिक्री लगायतका विभिन्न सार्वजनिक सेवालाई अनिवार्य रूपमा राष्ट्रिय परिचयपत्रसँग जोड्ने गरी राष्ट्रिय परिचयपत्रलाई अनिवार्य गरिएको छ। यसै सन्दर्भमा हामी राष्ट्रिय परिचयपत्रको विषयमा चर्चा गर्न गइरहेका छौँ। राष्ट्रिय परिचयपत्र भनेको नागरिकहरूको वैयक्तिक अथवा डेमोग्राफिक भन्नाले उसको नाम, जन्ममिति, उसको बुवा आमा अथवा बाजे बजै, पति पत्नी सब नाम भएको विवरणलाई हामी डेमोग्राफिक विवरण भनिन्छ भने जैविक विवरण भन्नाले व्यक्तिको हातका औँठा छाप, आँखाको आइरिसको नक्साङ्कन, डिजिटल हस्ताक्षर लगायतका विवरणलाई हामी बायोमेट्रिक भन्ने गर्दछौँ। त्यो विवरण समावेश भएको विद्युतीय चिप्स र सुरक्षित सहितको स्मार्ट कार्ड प्रविधिमा आधारित राष्ट्रिय पहिचानको एक बहुउपयोगी प्रमाणपत्रको रूपमा राष्ट्रिय परिचयपत्रलाई लिने गरिन्छ। राष्ट्रिय परिचयपत्रका लागि नेपालको संविधानको नागरिकता सम्बन्धी भागमा पनि व्यक्तिको एकीकृत परिचय कायम गर्ने भन्ने विषय चर्चा गरिएको छ भने राष्ट्रको अथवा चाहिँ नेपालको राष्ट्रिय नीतिहरूमा पनि विकास सम्बन्धी नीतिमा एकीकृत राष्ट्रिय परिचय व्यवस्थापन प्रणाली, सूचना व्यवस्थापन प्रणालीको विकास गरी त्यसलाई सेवा सुविधासँग जोड्ने भन्ने विषयलाई चर्चा गरिएसँगै यसको संवैधानिक मार्गदर्शन, संवैधानिक समावेशीकरण अथवा समावेशिता पनि त्यहाँ देख्ने गरिन्छ। त्यसैगरी राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण ऐन 2076 र राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण नियमावली 2077 ले यसलाई मार्गनिर्देश गरेको पाइन्छ। राष्ट्रिय परिचयपत्र कार्ड यस्तो किसिमको हुन्छ। हामीले राष्ट्रिय परिचयपत्र फारम भरिसके पछाडि हामीलाई प्राप्त भएको राष्ट्रिय परिचयपत्र नम्बरको आधारमा हाललाई विभिन्न सार्वजनिक सेवामा आवश्यक पर्ने राष्ट्रिय परिचयपत्र नम्बरको हकमा नम्बरले मात्रै काम गर्छ। पछि राष्ट्रिय परिचयपत्र कार्ड यस्तो चिपसहितको कार्ड प्राप्त गर्न सकिन्छ। राष्ट्रिय परिचयपत्र नम्बर भनेको राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागले 10 अङ्कको कसैसँग पनि नदोहोरिने गरी एउटा 10 अङ्कको नम्बर प्रदान गर्छ हरेक व्यक्तिलाई। त्यसलाई हामीले राष्ट्रिय परिचयपत्र नम्बर अथवा NIN भनेर भन्ने गरिन्छ, निन भनेर भन्ने गरिन्छ। राष्ट्रिय परिचय पत्र बनाउने क्रममा कसैको हातका औँलाहरू छैन अथवा चाहिँ सबै औँला छैन अथवा दृष्टिविहीन भएमा पनि सकेसम्मको भएसम्मको जैविक विवरण लिने र अन्य कुरा कैफियत जनाएर पनि जैविक विवरण दर्ता गर्न सकिने व्यवस्था गरिएको छ। यसको लागि राष्ट्रिय परिचयपत्र बनाउन आवश्यक कागजात भनेको हरेक कागजात सक्कल चाहिन्छ। जस्तो नागरिकता सक्कल चाहियो, बसाइसराई गरेकाको हकमा सक्कल प्रमाणपत्र चाहिन्छ। त्यसैगरी विवाहितको हकमा पति वा पत्नीको नाम नागरिकतामा भएको भए केही पनि चाहिएन, नागरिकता भए भयो भने यदि नाम उल्लेख छैन भने विवाह दर्ता अथवा विवाह प्रमाणित कागजात सक्कल नै आवश्यक पर्छ भने नागरिकताको प्रमाणपत्रमा जन्ममिति नखोलेका हकमा जन्ममिति खुल्ने आधिकारिक प्रमाण भएको कागज जस्तै जन्म दर्ता, शैक्षिक प्रमाणपत्र, राहदानी, पेन्सन पट्टा जस्ता कागजात जसमा जन्ममिति स्पष्ट खुलेको हुनुपर्छ, साल महिना गते स्पष्ट खुलेको हुनुपर्छ। राष्ट्रिय परिचयपत्र फारम भरियो तर राष्ट्रिय परिचयपत्र नम्बर आएन, अफलाइन गरेकाको हकमा चाहिँ यो देखिन्छ। अथवा राष्ट्रिय परिचयपत्र अफलाइनमा भरेको अथवा चाहिँ अन्य अनलाइनमै भर्दा पनि राष्ट्रिय परिचयपत्र नम्बर भेटिएन भने के कस्ता उपाय अपनाउन सकिन्छ अथवा पाइएन भने के कस्ता उपाय अपनाउन सकिन्छ भन्ने विषयमा यहाँ चर्चा गर्न गइरहेको छु। यदि राष्ट्रिय परिचयपत्र नम्बर आएन भने त्यसको बारेमा जानकारी लिनका लागि मोबाइलको मेसेज बक्समा जानुहोस्, 30001 मा SMS गर्न सकिन्छ। त्यसको लागि एन स्पेस तपाईँले राष्ट्रिय परिचयपत्र फारम भर्दा प्राप्त गरेको एप्लिकेसन नम्बर अथवा आवेदन नम्बर राखी 3 00001मा एसएमएस गर्न सकिन्छ। त्यसैगरी यस सम्बन्धी आवश्यक जानकारीका लागि वाट्सएप नम्बर अथवा भाइबरमा उल्लेख फोन गर्न सकिन्छ, तल दिएको नम्बरमा बुझ्न सकिन्छ अथवा आफ्नो जिल्ला प्रशासन कार्यालय वा इलाका प्रशासन कार्यालयमा पनि सम्पर्क गर्न सकिनेछ। अब राष्ट्रिय परिचय पत्र अथवा राष्ट्रिय परिचय नम्बर पत्र नम्बर जो छ त्यो चाहिँ हामीले हराइयो अथवा चाहिँ हामीसँग विवरण आएन, म्यासेज पनि आएन भने हामी नागरिकताको विवरणको आधारमा पनि हामीले के गर्न सक्छौँ त राष्ट्रिय परिचय पत्र नम्बर थाहा पाउन सक्छौँ। त्यसका लागि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको वेबसाइट डोनी डिसिआरमा जाने र त्यहाँ गएर हामी के गर्छौँ त सिटिजन पोर्टल नेपाल भन्ने हुन्छ, एनआइडी कार्ड चाहिँ त्यहाँनिर हामी त्यो क्लिक गरिसके पछाडि ब्राउजबाट क्लिक गरेपछि हामी यस्तो लिङ्कमा पुग्छौँ। यो भइसके पछाडि यहाँ find your national ID number भनेर दिएको हुन्छ, जसमा फुल नेम नेपालीमा त्यसै गरी अङ्ग्रेजीमा आफ्नो नाम हाल्नुपर्ने हुन्छ। डेट अफ बर्थ बिएसमा हाल्न भनेको छ। तपाईँको राष्ट्रिय परिचय पत्र फारम भर्दाको डेट अफ बर्थ नै हाल्नुपर्ने हुन्छ। इङ्ग्लिस नेममा पनि स्पेलिङ तलमाथि हुनु हुँदैन। त्यसै गरी त्यो नागरिकता जारी भएको मिति कहिले जारी भएको नागरिकता जारी मिति हामीले हाल्नुपर्ने हुन्छ र यहाँ क्याप्चा इन्टर गरिसके पछाडि तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ यहाँ प्राप्त गर्न सकिन्छ। अथवा तपाईँको आवेदन नम्बर छ अथवा चाहिँ अफलाइन फर्म भर्नुभएकाको हकमा के हुन्छ, एप्लिकेसन नम्बर हुन्छ, तर जो राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ आएको हुँदैन, म्यासेजमा आउँछ भनिएको म्यासेज पनि नआएको अवस्थाको हकमा हामी सिधै म्यासेज गर्न पनि सक्छौँ अघि भनेको नम्बरमा अथवा चाहिँ त्यसमा गर्न सक्छौँ, अथवा हामी डोनी डिसिआरको वेबसाइटमा गएर हामीले एनआइडी कार्ड स्ट्याटस नेपाल भनेर सर्च गर्न सक्छौँ। त्यो वेबसाइट क्रोममा गएर त्यो क्रोम गरेपछि हामी डोनी डिसिआरको वेबसाइटमा पुग्छौँ। त्यहाँ पुगिसके पछाडि हामी यो अवस्थामा आइसके पछाडि त्यसमा क्लिक गर्छौँ। Check and national ID card status भन्नेमा क्लिक गरिसके पछाडि हामी यो इन्टरफेसमा पुग्छौँ। यो इन्टरफेसमा के भनिएको हुन्छ भने आफ्नो रिक्वेस्ट नम्बर भनेर राखेको छ, जसलाई हामीले एप्लिकेसन नम्बर जो हामी फर्म भर्दाखेरि पाएको एप्लिकेसन नम्बर छ त्यो नम्बर नै रिक्वेस्ट नम्बर हो। त्यो इन्ट्री गरेर तलपट्टिको क्याप्चा हानिसके पछाडि हाम्रो एनआइएन नम्बर त्यसले देखाउने गर्दछ। यसरी आज हामीले राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्नका लागि के कस्ता कागजात चाहिन्छ, के कस्ता प्रक्रियाबाट राष्ट्रिय परिचय पत्र नम्बर हराएकाको हकमा कसरी प्राप्त गर्न सकिन्छ भन्ने विषयमा चर्चा गऱ्यौँ। आजलाई भिडियो यति नै अन्त्य गर्छौँ। हस्त नमस्कार।